राष्ट्रिय सभामा राष्ट्रपतिबाट मनोनित हुने सदस्य सदनका काम कारवाहीमा स्वतन्त्र र निष्पक्ष भूमिकामा देखिनुपर्छ। तर अहिले भने एकातिर मनोनित हुने व्यक्तिको चयन राजनीतिक दलको आन्तरिक भागभण्डा मिलाउनका लागि र अर्कोतिर मनोनित हुने सदस्यलाई राष्ट्रिय सभाको भूमिका भन्दा सरकारको कार्यकारी भूमिकामा लैजाने चाहनाले विवाद भइरहेको छ। यसमा संविधानको भाव के हो त? हेरौँ यो रिपोर्ट।
संसदको माथिल्लो सदन राष्ट्रिय सभाको परिकल्पना र संसारभरिको अभ्यास हेर्ने हो भने यसमा राष्ट्रिय जीवनमा महत्त्वपूर्ण योगदान पुर्याएका लब्ध प्रतिष्ठितहरूको पर्याप्त प्रतिनिधित्व हुनुपर्छ। तर हाम्रो राष्ट्रिय सभा संरचनामा राष्ट्रिय जनजीवनसँग जोडिएका प्रबुद्ध नागरिकको ठाउँमा केवल पार्टी नेता वा खाँटी राजनीतिक कर्मीको वर्चस्व छ। अहिले त यतिसम्म कि राष्ट्रपतिले मन्त्री परिषदको सिफारिसमा मनोनित गर्ने कोटा समेत पार्टी नेतालाई लैजाने निर्णय स्वयं पार्टी बैठकले नै गरेको अवस्था छ। त्यो पनि संसदको यही कार्यकालका लागि भएको निर्वाचनमा पराजित नेकपा उपाध्यक्ष वामदेव गौतमका लागि। के संविधानले यस्तै राष्ट्रिय सभाको परिकल्पना गरेको हो त?
त्यहाँ त देश एउटा ख्यातिप्राप्त मान्छे, त्यस्ता मान्छेहरू जसको संसदलाई आवश्यकता छ, जसलाई ल्याउँदाखेरि संसदको गरिमा बढ्दछ र त्यति मात्र होइन, संसदमा आएपछि उसको जुन भूमिका हुन्छ त्यसले राजनीतिमा भएको कमी कमजोरीलाई पनि पूर्ति गर्न सक्दछ भन्ने आधारमा मनोनयन गर्ने हो। त मनोनयन फेरि राजनीतिक मान्छेलाई नै ल्याउने हो, अझ निर्वाचनमा भाग लिएको, असफल भएको या चाहिँ के भनेदेखि सम्भवतः चुनावमै कन्टेस्ट गरेर आउनुपर्ने मान्छे चाहिँ त्यो ब्याकडोरबाट यो पद्धतिमा आउने होइन।
अर्कोतिर प्रधानमन्त्री केपी शर्मा ओली भने अर्थमन्त्री युवराज खतिवड़ालाई नै राष्ट्रपतिबाट पुनः मनोनित गराउन चाहन्छन्। यसको अर्थ के हो भने हिजो पनि राष्ट्रिय सभामा खतिवड़ाको कुनै योगदान भएन र अब पुनः मनोनित हुँदा पनि हुने छैन। यस्तोमा उनी एकपटक फेरि पार्टीका प्रतिबद्ध कार्यकर्ता र मन्त्री मात्रै हुनेछन्।
प्रतिनिधि सभामा यदि मान्छे छैन भने त राष्ट्रिय सभामा ल्याउने, त्योभन्दा बाहिरबाट पनि ल्याउने संवैधानिक व्यवस्था छ। तर राष्ट्रिय सभाकै मान्छेलाई मन्त्री नै बनाउनु पर्ने भन्ने त्यस्तो आवश्यकता त अपरिहार्यता छैन नि त। उसको मुख्य रोल त एउटा निगरानी गर्ने हो नि त। त्यो रोल गर्नुको लागि उसलाई राष्ट्रले सम्मान दिएको हो। त्यो रोल गर्नुको लागि चाहिँ जब उसले कुनै एक्जिक्युटिभ रोल लिन्छ त्यस्तो त्यहाँ अलिकति कम्प्रोमाइजको सम्भावना देखिन्छ। त्यही भएर त्योभन्दा उसलाई चाहिँ त्यही उसमा छोड्नुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ। राष्ट्रिय सभा जुन उसको सम्मानित पद हो त्यसमै सीमित गर्नुपर्छ। जब कार्यकारी रोलमा राष्ट्रिय सभाको व्यक्तिहरू जान्छन् त्यहाँ चाहिँ केही न केही समस्या देखिन्छ।
राष्ट्रपतिबाट मनोनित भएर जाने व्यक्तिले सदनमा निष्पक्ष रूपमा औँला ठड्याउन सक्नुपर्छ। तर अहिले जसरी राष्ट्रिय सभालाई राजनीतिक व्यक्ति व्यवस्थापनमा प्रयोग गरिँदैछ यसले गलत परम्परा मात्र बसाल्दैन, संविधानको मर्ममाथि नै प्रहार गर्न पनि सिकाइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य र कृपाल गौतम, काठमाडौँ।